विगत केही वर्षदेखि मैले रिसर्च गर्दै आएको कुरा हो कुल। मैले कुलको बारेमा वाच गरेको 2065 सालको दुर्गाको नवमी तिथिको दिनमा हो। आदरणीय मेरा पिताजीमा कुलदेवता आएर बोल्नुभयो। मलाई त्यहाँ अति इन्ट्रेस्टिङ लाग्यो, देवता कसरी आएर बोल्छ भन्ने कुरामा। र त्यहाँ के कुरा बोल्नुभयो भने एउटै शब्द मलाई याद छ, अरू म त्यति याद गर्दिनँ। यो मर्दानाले म यसको जीवन रहन्जेलसम्म माछा मासु खान हुँदैन, यदि माछा मासु खायो भने म दुखी हुन्छु। अनि मैले भने ओहो, कुलले त माछा मासु खाँदैनन् भने मैले पनि खान हुँदैन। म त त्यति बेला अबोध थिएँ, बुझ्थिनँ। मैले जब पिताजीको कुरालाई त्यो बेलामा मेरो यो बन्द भएको जो दिव्य दृष्टि छ त्यो पहल खुल्नको लागि पिताजीको त्यो एउटै बाणी सराहनीय थियो। र मेरो जन्म काश्यप गोत्रमा भएको र काश्यप गोत्रको कुलदेवता हुँ भनेर बोलिसकेपछि म प्रभावित भएँ पिताजीसित। पछि गएर अन्य गोत्रहरूसँग जोडिन थालेँ। त्यो 2069 साल कृष्ण अष्टमी पछिको कुरा। आउने जो पनि आउने देखिने के भन्दा कुल पितृ नागको दोष देखाउने कि तपाईँको होइन। यो कुलको दोष चाहिँ किन देखाउँछ भने सबैले चाहिँ तपाईँ कुल पूजा गर्छ, ए हामीले गरेका छौँ भव्य तव्य साथ, बोका सोका काट्ने एकदम मारकाट। अस्ति पनि एउटा कुलदेवता पुज्ने उपमन्यु गोत्र हाम्रो ढकाल बन्धु आउनु हो, तपाईँको कुलको दोष देखिन्छ। अनि उहाँले भन्नु, गुरुदेव स्वामीजी महाराज कुल पूजा हामीले गरेछौँ, के नामको पूजा गर्नुहुन्छ भने काली कलङ्किनी त्यही हाम्रो कुलको नाम हो भन्नुभयो। नामै काली कलङ्किनी रे होइन। काहीँ कालो मष्ट रुमाल भन्ने पनि देवताको नाम हुँदो रहेछ, अब बिन्दावासिनी पनि देवताको नाम, बिन्दावासिनी त पोखरा पनि छ होइन। कालो मष्ट भनेको के हो अनि सेतो ब्राह मष्ट भनेको के हो होइन। मैले यसलाई रिसर्च गर्दै गएँ। काहीँ काहीँ चाहिँ भीमसेन थापा भनेर पनि पूजा गर्दैछन् कुलदेवतामा, काहीँ गणेश भीमसेन, काहीँ के क्या हो, त्यो चाहिने नचाहिने देवताहरूको पूजाहरू गरेको। फेरि पूजा पनि पुर्खाले नै सिकाएअनुसार गरेका छन्। जस्तै कोहीले बोका काटेका छन्, कोहीले कुखुरा काटेका छन्, कोहीले खिरपुवा चढाएका छन्, कोहीले राँगा पनि काटेका रहेछन् कुल पूजामा, कोही कोही राँगा काट्ने चलनदेखि लिएर हरेक कुरा भेटियो। कोहीको चाहिँ पितृलाई नै कुल मानेर अनि खिरपुवा चढाएको देखियो। बडो विचित्र विचित्रका रूपहरूलाई हामीले देख्न थाल्यौँ। मैले के सोचेँ भने पहिला सोचेँ कुल ऋषिबाटै आएको हो कि, मेरो विगत 5 वर्षदेखि कुरा होइन होइन स्वयं ऋषि नै कुल हुन् कि, होइन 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 21 पुस्ता अगाडिदेखिको जो पितृ छन् तिनै कुलदेवता हुन् कि। त्यहाँनिर एउटा महत्त्वपूर्ण कुरा मेरो माताजीको ध्यानको अनुभव पनि सुनाएँ। आजभन्दा 7 वर्ष अगाडि मेरी माताले ध्यानमा मातालाई चाहिँ कुनै एउटा कुल भनेर व्यक्ति कुनै एउटा आत्माले भनेर चाहिँ पहेँलो कपडा लगाएको, हामीलाई पहेँलो अक्षता चढाउने हो, हामी पनि पितृ हौँ, पछि कुल परम्परा चलाइरहेको हुनाले कुल भएका हौँ भनेर भने के हो भनेर माताले पनि मलाई सेयर गर्नुभएको थियो कि। ती कुराहरू हेर्दा के माताले भने जस्तै कुल पितृ नै हुन् त भन्ने कुरालाई रिसर्च गर्दै गएँ। केही साधक साधिकाहरूलाई अक्षरांश साधना सिकाउँदा फेरि उनीहरूको कुलले एट्र्याक्सन गरेका कुराहरू देखियो। र त्यसपछि विगत 1 वर्षदेखि कुलको बारेमा एउटा मैले भेटिहालेँ साधनामा ऋषि वंशावली। त्यहाँ त कुलको बारेमा यसरी मजाले प्रस्ट्याइएको रहेछ। आजबाट हामी एउटा ग्रन्थ पढ्नेछौँ, त्यो 30वटा अध्याय छ। हामी 30 अध्याय छ, त्यसलाई म पुरा नपढे पनि जस तपाईँहरूलाई काम लाग्ने कुराहरू सर्टकटमा कुलको परिचय भनेर तपाईँलाई दिइदिनेछु। र त्यहाँ के भेट्यो भने कुल चिन्नु अघि आफ्नो मूल चिन्नु पर्ने रहेछ। हजुर, कुल भन्दा मूल चिन्नु आवश्यक छ। जस्तै तपाईँहरूको सरस्वती केही गोत्रहरूको भनिदिन्छु, म अच्युत गोत्रको, मेरो मूल भगवान विष्णु हुनुहुन्छ। कोही भक्त निरञ्जन गोत्रको हुनुहुन्छ, त्यसको मूल भगवान शिव हुनुहुन्छ। कोही ब्रह्म गोत्रको हुनुहुन्छ, उहाँको कुल ब्रह्मा हुनुहुन्छ, त्यो दीक्षा गोत्र हो। अब आयो हाम्रो ऋषि गोत्र, काश्यप गोत्रको ब्राहवत्र ब्राह्मय, कौण्डिन्यको नीलकण्ठेश्वर महादेव, आत्रेयको मधुसूदन भगवान, मदगल्यको गोवर्धन भगवान, कौशल्या गोत्रको श्री रामचन्द्र, वशिष्ठ गोत्रको हनुमानजी महाराज, वेदव्यासको राधा र कृष्ण व्यास गोत्रको, धनञ्जयको वृन्दावासिनी अर्थात् उग्रकाली, वृन्दावासिनी भनेको र काली भनेको एउटै हो, महाकाली लेखेको है, वृन्दावासिनी कुल, महाकाली कुलरक्षक कुलदेवी वृन्दावासिनी धनञ्जय गोत्रको। अनि त्यसपछि गएर लगायत जति पनि कुलका गोत्रहरू छन्, अनि त्यसपछि गएर भृगु आत्रि गोत्रको बरा नरसिंह, बरा नरसिंह भनेको बराह अवतारलाई पनि उनीहरूले सामान्य रूपमा स्थापित गर्दै नरसिंहको पूजा गर्छन्। भृगु गोत्रको वामन अवतार, गर्गाचार्यको स्वयं श्रीकृष्ण, जस्ता गोत्रहरू छन्। यसरी नै कुल गोत्रहरूको बारेमा उल्लेखित गरिन्छ। मैले केही सारांशमा कुलका गोत्रहरूको बारेमा बताएँ। अब त्यो गोत्र अनुसार कुल चिन्ने हो। तीमध्येमा पनि मैले बताएका गोत्र तपाईँको के हो र यदि तपाईँको गोत्र पनि आएको छैन भने आफ्नो गोत्रसहित कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, हैन? जब तपाईँले लेख्नुहुन्छ तब त्यहाँ हामी तपाईँको गोत्रलाई खोजेर हाम्रो किताबमा भएको भए पनि ठिक छ, नभएको भए पनि त्यसलाई सिद्ध पुरुषौँ र समाधिबाट खोजेर पनि तपाईँको म कुल गोत्र भएको र कुल देवता को हो र के हो भन्ने कुराको बायोडाटा तपाईँहरूको माझ दिदिन सक्छु। यो नौलो कुरा होइन। र हामीले कुल भनेको कुनै पनि पितृ होइनन्, यति कुरा बुझौँ। र कुल भनेको कुनै पनि आत्मा होइन, यति कुरा पनि बुझौँ। कुनै पनि प्रेत होइनन्। कुल भनेको भगवान नै हुन्, देवता नै हुन्। पञ्चाङ्ग देवी देवताका विभिन्न अवतारहरू छन्, ती अवतार मध्येका कोही हुन्। जस्तै काश्यप ऋषिको बराहावतार ब्राह्मण, काश्यप ऋषिले लक्ष्मीनारायणको तेस्रो अवतार बराहावतार ब्राह्मणलाई पूजा गर्नुहुन्थ्यो र उहाँको बराहावतार ब्राह्मण भयो। नीलकण्ठेश्वर कौडण्य गोत्रको हुनुभयो। कौडण्य गोत्र ऋषिले, कौडण्य ऋषिले चाहिँ नीलकण्ठेश्वरको पूजा गर्नुहुन्थ्यो र नीलकण्ठ कुल हुन गए हो। अब तपाईँले के बुझ्नु पर्यो भने तपाईँको मूल ऋषि को हो, गोत्र अनुसारको मूल ऋषि पक्रिनुहोस्। मूल ऋषिले पूजा गरेको जुन देवता छ त्यो कुल देवतालाई, त्यो देवतालाई पूजा गर्ने तिथि जुन छ त्यही नै कुल देवताको पूजा तिथि रहनेछ। सामान्यतया सबै कुलमा चाहिँ एक छाक बस्नै पर्ने नियम छ, भोगो एक छाके बस्नु र बिहानी पर्ख पूजा गर्नु र अनि बल्ल भोजन ग्रहण गर्नु विधि विधानमा उल्लेखित गरिएको छ। र आज हामीले अधिकांश कुलको दोष देख्नुको कारण भनेको हामी ऋषि परम्पराबाट अल्मलिएर शक्ति परम्परातिर लाग्यौँ। जसको शक्ति छ उसकै भक्ति भन्दै तन्त्र शक्तिको हामी दुरुपयोग गरिरहेका छौँ, तान्त्रिकहरूको फन्दामा परिरहेका छौँ। कतै हामीले वीर पिचासहरूलाई नै देवता बनाइरहेका छौँ। हामी त्यस्ता वीर पिचासलाई पुज्न छोडौँ, वास्तविक ऋषि परम्परामा आउँ भन्न चाहन्छु। यदि कुरा याद राख्नुहोस्, कुनै पनि देवी देवताले बलि खाँदैन। यदि बलि खाने देवता यदि कोही छ भने त्यो देवता होइन, त्यो दैत्य हो, राक्षस हो, पिचास हो, राक्षसै हो, त्यो दैत्य हो। त्यो हाम्रो लिस्टमा पूजा गर्न लायक छैन, किनकि देवताले दिने मात्रै काम गर्छन्, लिने काम गर्दैन। मनुष्य देवता भवति, देवता देवतै भवति, किनकि हामी लिनेवाला हौँ, देवताले दिँदै जान्छन्, हामी लिँदै जान्छौँ। त्यसैले देवताले केही अपेक्षा गर्दैनन् हो। त्यसैले हामीले केही अपेक्षा नगर्ने, तर ऋषि परम्पराले नियमित दिने विधान लगाएको विधि र विधानलाई अपनायौँ भने हामी यस लोकमा पनि सुख शान्ति प्राप्त गर्छौँ, समृद्धि प्राप्ति गर्छौँ। यदि दिने जे मनलाई त्यही दिने, जे मनलाई त्यही लिने गर्यो भने यस लोकमा त तपाईँले केही जित्नु होला, केही हासिल गर्नुहोला, तन्त्र सिद्ध पनि गर्नुहोला, तर सावधान, मरणपछि तपाईँको खैरियत छैन।
किनकि तपाईँ तर्नु हुँदैन, तपाईँको दुःख छ। र फेरि यो तन्त्रवाला जुन तपाईँले पुज्ने गर्नुभएको काली कलङ्किनी, काली वीर, सेती वीर, ओहो, अनि आँखे वीर, अनि तपाईँको के अरे गणेश भीमसेन, अनि तपाईँको त के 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 चण्डिका के के हुन् त्यो चाहिने नचाहिने, कालो मष्ट, रुमाल, बिन्दावासिनी वीर, यी जति पनि कुराहरू छन् होइन, अनि त्यो बोका चढाउने जति पनि गर्छ त्यसले पनि के गर्छ, तपाईँले बोका दिनजेलसम्म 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 तपाईँको कुरा गर्छ, पुरा गरिदिन्छ, तपाईँलाई रक्षा पनि गर्ला। जब तपाईँले दिन छोड्नुहुन्छ नि त्यसपछि तपाईँलाई प्यारालाइसिस जस्तो बनाएर तपाईँलाई ढालिदिन्छ, धेरै दुःख दिन्छ। त्यसैले तिनवटा कुरा याद गर्नुहोस् कि हामीले ऋषि परम्परा अनुसार गएनौँ भने नरक जानुपर्छ। अर्को कुरा हामीलाई पछि त्यसले दुःखै दिन्छ, र अर्को कुरा हाम्रो धर्ममा पनि कलङ्क आइपुग्छ। आज त्यही भएको हो। गढी कालिकामा एउटा क्रिस्चियनिटी विदेशी घुम्दै घुम्दै गएछन्, घुम्दै जाने क्रममा गढी कालिकामा चाहिँ बलि काटेको देखेछन्। के गरे भन्दा धर्म गरेको। आमामामा, नेपालीले यत्रो हिंसा गरिरहेछ, धर्म गरेको भनेको छ, नेपालीको पाप चाहिँ के भनेर चाहिँ विदेशी चाहिँ के गरेछ भने अलमल परेछ। आज हामी त्यस्तै छौँ, किनकि बोका काट्नु नै यदि हाम्रो धर्म हो भने वास्तविक हाम्रो पाप चाहिँ के हो त? हिंसा गर्नु नै हाम्रो धर्म हो। काम्दै चाहिँ गटगटाउँदै म मस्ट हुँ, म कालो रुमाल हुँ, म कालो मस्ट हुँ, म सेतो मस्ट हुँ रगत चुस्दै हिँडेर फाल्नु देउता काम्नु चाहिँ यदि धर्म हो भने सम्झिनुहोस् त अब हाम्रो पाप चाहिँ कहाँनिर आयो? के हिन्दू धर्ममा पापै छैन? मान्छे मार्नु, पशु काट्नु के हिन्दू धर्मले दिएको त्यो धर्मै हो त? कुन शास्त्रमा लेखेको छ कि कुल देउतालाई बोको चढाऊ? म च्यालेन्ज दिन चाहन्छु काम्ने छोप्ने कुल चढ्ने ती वीरहरूलाई म च्यालेन्ज दिन चाहन्छु, कुन चाहिँ शास्त्र नियति तिमीले बोका चुसिरहेका छौ? आऊ मसँग शास्त्रीय युद्ध गर, त्यसमा पनि म पूर्ण तयारी छु, किनकि मलाई 4 वेद 18 पुराण कण्ठस्थ छ। म त्योबाट पनि शास्त्रीय युद्ध गर्न तयार छु, किनकि कुनै पनि वेद कुनै पनि पुराणमा कलीमा छागबली महिष बलिको मुक्ति सम्भव छैन, किनकि कुनै दैत्यहरूले गरेका होइनन् भन्दिनँ। छाक बलि दिने हाम्रो के अरे प्राचीन बलि नाम गरेका राजा थिए, त्यो ध्रुवकै वंश हुन्। पछि उनले बहुत विचित्रको विलक्षणता पाएपछि उनले त्यो छाक बलि छोडे। छाक बलि भनेको बका बलि पहिला पनि थिए, नभएका होइनन्, तर त्यसले उनलाई फाप नगरेपछि ऊ सुध्रिएका प्रकरणहरू पूर्ण जल्दाबल्दा उदाहरणहरू श्रीमद् भागवत जस्ता ग्रन्थहरू छन्। त्यसैले यति कुरा याद राख्नुहोस्, हामीले कुल चिन्नु अघि मूल चिनौँ, मूल चिनेपछि देवता र त्यही देवतालाई कुल स्थापना गरौँ। भोलिबाट हामी काश्यप गोत्रदेखि विभिन्न गोत्रहरूसँग रिलेटेड कुल देवताको पूजा विधि, स्थापना विधि, तिथि मिति, उहाँको बाणी सबै तपाईँलाई अटाउने गरेको एउटा भिडियो दिनेछौँ। र कृपया, पहिला त तपाईँलाई थाहा थिएन, अलिकति सजाय लाग्थ्यो होला, अब त भिडियो हेरेपछि त्यहाँ दिएको निर्देशन विपरीत जानुभयो भने पनि नरकको भागीदारी बन्नै पर्छ। त्यसैले कुल पूजा विधि र विधान शास्त्र र शास्त्रीय संविधानको सीमा ननागिकन दिव्य रूपबाट कुल पूजा गर्नुहोस् र आफ्नो यो भवसागर दुःख कष्टबाट पार तर्नुहोस् भन्न चाहन्छु। र कसैले पनि शक्तिको घमण्ड नगरौँ र यस्ता देवता चढ्यौँ, हामी कुल चढ्छ, हामीलाई देवता चढ्छ भनेर अहमता पनि नलिउँ, किनकि यहाँ देवता चढ्ने भन्दा पनि कुरा शास्त्रीय कुरा सँग सम्बन्धित हुनुपर्छ, शास्त्र विपरीत जान हुँदैन कि शास्त्र भनेको अनन्त छ, बहुराष्ट्र ज्ञानहरू छन्, त्यसैले अनन्त रहेको शास्त्रभन्दा माथि र शास्त्रको शिरमा कुल्चिएर कसैले पनि पशु बलिको यज्ञ लगाउँछ भने त्यसलाई शास्त्रीय विधानद्वारा नै जिउँदै नरक र मरणपछिको नरक भोग्नु पर्नेछ। र यति कुरा याद गर्नु, यदि कोही बोकाको रगत खाने देवता छन् भने ती देवता होइन, दैत्य हो, राक्षस हो भन्ने कुरालाई मनन गर्नुहोला भन्दै भोलिबाट बाँकी कुलका बारेमा विस्तृत रूपमा बताउनेछौँ। कुल अघि गोत्र चिनौ, गोत्र अनुसार गोत्र ऋषिले पूजा गर्ने देवता नै कुल देवता हो भन्ने कुरालाई विधि विधानले तपाईँले बुझ्नु। आजको यो ऋषि वंशावली र कुल परम्परासँग रिलेटेड प्रवचनहरू गर्दा यदि कसैको मन दुखेको भए क्षमा चाहन्छु र यदि कसैलाई म चोट पुगेको भएदेखि क्षमा चाहन्छु र मैले तपाईँलाई शास्त्रभित्र रहेका कुराहरूबाट प्रमाणका साथ बोलेको हुँ भन्ने कुरालाई जिम्मेवारका साथ बताउँदै मेरा वाणीहरूलाई यहीँ विराम गर्ने अनुमति चाहन्छु। जय ब्रह्माण्ड, जय ऋषिगण।